हामी काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कमा आइपुगेका छौँ। दसैँको अग्रिम टिकट असोज 5 गतेदेखि खुल्ने भनेको थियो र यातायात व्यवसायीका विरोधका बीच बढ्दो महँगी र यातायातको अहिले आइरहेको विधान संशोधन गर्नुपर्छ भन्ने विरोधका बीच पनि यहाँ टिकटहरू खुलेको हामीले देख्न सक्छौँ। खास गरी आज बिहान 6 बजेदेखि यहाँ अग्रिम टिकट खुलाइएको भन्ने यातायात व्यवसायीहरूले बताइरहनु भएको छ भने कता कता उल्लेख्य मात्रामा सहभागिता नभए पनि अग्रिम टिकटको लागि यात्रुहरूलाई हामीले यहाँनिर देख्न सक्छौँ। यसैबीच हामीले एकजना जाजरकोट यातायात प्रणालीको हामी टिकट काउन्टर अगाडि छौँ। उहाँले अग्रिम टिकटको लागि बुक गरिरहनु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर नेपाल तारामा। तपाईँहरूले आजदेखि टिकट खोल्ने भन्नुभएको थियो, विरोधका बावजुद पनि तपाईँहरूले टिकट सञ्चालन गर्नुभयो। कति बजेदेखि गर्नुभयो र यात्रुहरू अथवा चाहिँ अग्रिम टिकट काट्ने व्यक्तिहरू आउनु भएको छ कि छैन?
हामीले चाहिँ यातायात व्यवसायी महासङ्घको चाहिँ निर्देशन चाहिँ यो टिकट बिक्री नगर्नु भन्ने थियो, तर त्यसको बावजुद पनि हामीले यात्रुहरूलाई चाहिँ कुनै पनि बहानामा दुःख दिनु हुँदैन होइन। नजिकिँदै गरेको चाडपर्व चाहिँ आइरहेको बेलामा चाहिँ बहानाहरू जेसुकै होस्, तर यात्रुहरूलाई सहज रूपमा चाहिँ घर जाने वातावरण बनाउनुपर्छ। आन्दोलनको यो समय होइन होइन। आफ्ना मागहरू, आफ्ना समस्याहरू हामी दसैँ तिहारपछि पनि राख्न सक्छौँ, तर यही बेलामा चाहिँ यो तेलको मूल्य बढ्यो, यो फिर्ता लिनुपर्छ भन्दैमा चाहिँ हामीले टिकट बुकिङ नै बन्द गर्नु चाहिँ ठिक हो जस्तो हामीलाई लागेन र हामीले आज बिहानैदेखिबाट टिकट बिक्री गऱ्यौँ। यहाँ बिहान म यहाँ आइपुग्दा 4:30 बजेदेखि नै यात्रुहरू लाइनमा थिए, लगभग 50-60 जना हुनुहुन्थ्यो। मैले उहाँहरूलाई चाहिँ टिकट दिएर पठाएँ होइन। अब यो तेलको मूल्य बढ्नु यो नौलो कुरा होइन, यो निरन्तरता मात्रै हो। यो समस्याको समाधान हामी चाडपर्व पछि पनि गर्न सक्थ्यौँ, योभन्दा अगाडि पनि पटक पटक तेलको मूल्य बढेकै हो। यसैलाई आधार बनाएर हामी यात्रुहरूलाई दुःख दिन चाहेनौँ र बिहानैदेखि टिकट सुरु गऱ्यौँ। हरेक कुराको चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने छैन, हरेक गलत कुराको हामी सपोर्टमा हुँदैनौँ होइन, तर यात्रुहरूलाई सुविधा दिने कुरामा चाहिँ हाम्रो कन्जुसाइ हुँदैन। समस्या छ, समस्याको समाधान गर्न सकिन्छ, तर यो नै उपयुक्त बेला होइन भन्ने लाग्छ मलाई चाहिँ।
म आफै कार्यालयको प्रमुख हो। यहाँ यात्रुहरूलाई शास्ति हुन्छ यतादि हुन्छ भनेर म आफै आएर आफै टिकट काटिरहेको छु अहिले। होइन, अन्तर्द्वन्द्व सिर्जना त होला एउटा, तर महासङ्घले अहिले तपाईँको दसैँ तिहारको मुखैमा आएर भाडा वृद्धिको कुरा राखेको छ नि, यो चाहिँ सरासर गलत हो। किनभने यति बेला मात्रै भाडा वृद्धि भएन नि त, पटक पटक भएको छ नि त अहिलेसम्म। अहिले मूल्य वृद्धि छ नि, तेलको मूल्य वृद्धि धेरै पटक भएको कारणले अब अहिले आएर जब चाप पर्छ तब हामीलाई चाहिँ भाडा वृद्धि गर्नुपर्ने खासै आवश्यक देखाएन मैले। त्यसले गर्दा चाहिँ हामीले चाहिँ खोलेको हो। हामी प्रणाली हो, हामी आफ्नो स्वेच्छाले चल्न पाउँछौँ, त्यसले गर्दा हामीले खोलिदियौँ। हामीले चाहिँ आएर पनि लिइसक्नु भएको यात्रुहरूले लिएर हामीले पुरै बुक गरेर पठाइसकेका छौँ उहाँहरूलाई। 4 बजीदेखि आएर हामीले बुक गरिदिइसक्यौँ। आज हामीले नेपाल सरकारले तोकेकै मापदण्डमा हामीले भाडा अहिले काटेका छौँ। नेपाल सरकारले बढाएको खण्डमा हामी बढाएर काट्छौँ, होइन भने अहिले यथावतै काटिरहेको छौँ। हामीले चाहिँ हामीसँग सीमित गाडीहरू छन्, त्यही सीमित गाडीहरूलाई मिलाएर दुईजना तिनजना हाम्रो गुरुहरू राखेर आएको गाडीहरूलाई मेन्टेनेन्स गरेर उसै दिन फर्काएर पठाउने विचारमा गरिरहेको छौँ अहिले चाहिँ हामीले।
त्यसरी हुँदैन। यातायात महासङ्घले त पहिलेदेखि नै विरोध गरिरहेको छ सरकारको, सरकारसँग लडिरहेको छ, उसको आफ्नो व्यक्तिगत स्वार्थ होला। तर हामीले त यो पेसेन्जरलाई अब गन्तव्यसम्म पुग्नको लागि त हामीले उनीहरूको सुविधाको लागि हामीले यो अग्रिम टिकट खोलेको हो। अब पहिला जो भाडा यथावत छ त्यही भाडालाई नै हामीले आधार मानेर त्यही टिकट काटिरहेको छौँ। पहिलाको भाडालाई त हामीले अलिकति त्यसलाई बनाउन सकिरहेको छैन भने अब भाडा बनाउँदाखेरि अलिकति अन्यलता आउँछ, त्यही कारणले हामीले पुरानै भाडालाई यथावत गरेर टिकट।
अब अहिले अब हाम्रो प्रतीक्षामा छ। अब बिहान हामी 4 बजेदेखि वेटिङमा छौँ। अब यहाँ टिकट बुकिङ नगर्नेलाई चाहिँ अब यहाँनिर कारवाही गरिने के गरिने भन्ने कुरा भइरहेछ होइन। अब हामी कसको कुरा सुन्ने? अब राष्ट्रिय महासङ्घले भन्ने अब टिकट बुकिङ खुल्ला नगर्ने, अब यो तेलको मूल्य वृद्धि नघटिसम्म चाहिँ तपाईँको यो टिकट खुल्ला नगर्नु भनेको छ, आधिकारिक त्यो भनेको छ। तर उहाँहरूको हामी पक्षमा नलागिकन अहिले हामीले चाहिँ अब एउटा यात्रुहरूलाई चाहिँ सहज तरिकाले चाहिँ हामीले चाहिँ टिकट उपलब्ध गराउन हामी तयार छौँ। तर उहाँहरू पनि यात्रुहरू पनि आइपुग्नु भएको छैन। असर त त्यसै परिरहेछ नि। अब अहिले कुनै गाडीहरू छैन। अब यो सरकारको अब कमजोरी भनौँ न या राष्ट्रिय महासङ्घको कमजोरी भनौँ है, अब व्यवसायको कमजोरी भनौँ, अब कसलाई दोष दिउँ त्यसमा? अब यहाँ अब अहिले गाडीहरू पनि छैन। अब पहिलेका जति गाडीहरू थिए त्यही गाडीहरूले चाहिँ अहिले अब यात्रुहरूलाई चाहिँ हामीले चाहिँ अब यात्रा गराउनु पर्ने छ। अहिले कुनै नयाँ गाडीहरू पनि आएको छैन। डिलक्स बसहरू, एसी बसहरू।
कुनै पनि छैन। अब हामीले त्यही पुराना गाडीहरू, पहिलेकै गाडीहरूलाई चाहिँ एउटा हामीले यात्रुहरूलाई चाहिँ सही तरिकाले चाहिँ हामी यात्रा गराउनको लागि चाहिँ अब हामी चाहिँ तयार छौँ। तर अब यात्रुहरू अब कति बढ्ने नबढ्ने भन्ने कुराहरू चाहिँ उहाँहरूको कुरा छ होइन। अब कोही अब तपाईँको 2 गते टिका, अब दसैँको टिका भयो भने अब उहाँहरू कोही 20 गते 22 गतेबाट अब आजैबाट सुरु गरेर हिँड्ने क्रममा हुनुहुन्छ। अहिले देशको स्थिति, बाटोको तनाव छ, ग्रस्त छ, अब आगो बलेछ, धुवाँ बलेछ, ड्राइभरहरू कुटेका छन्, कालो मोसो दलिएका छन् होइन। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ अब त्यसमा सरकार पनि जानु पर्यो, राष्ट्रिय महासङ्घ पनि जानु पर्यो र मिलेर चाहिँ उहाँहरूले गर्नु पर्यो। अब मेरै गोरुको 12 टका भनेर चाहिँ उहाँहरूले बस्न मिल्दैन।